कति उमेर सम्मको चाहिँ रोमानिया आउन पाइन्छ भन्ने कुराहरू सोधिराख्नु भएको थियो साथीहरूले हैन। यदि तपाईहरु पनि रोमानिया आउने सोचमा, प्लानमा हैन, एप्लाई गर्ने सोचमा हुनुहुन्छ भने कति उमेरदेखि कति उमेर सम्मको चाहिँ रोमानिया एप्लाई गर्न सकिने, रोमानिया आउन सकिने रहेछ भन्ने कुराहरू सबै कुरा यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गरेर जोडिन नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शक नमस्ते, फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू च्याट्ट लाएर म आफ्नो जङ्सनतिर आइसकेको छु। आज यतातिरको जङ्सनमा आएको छु साथीहरू, डाँडाको जङ्सनमा है। देख्नुभयो होला तपाईँहरूले ब्याकग्राउन्डमा ब्ल्याक सी है, दामी छ आजको भ्यू। अस्तितिर चाहिँ म उतातिरको जङ्सनमा जान्थ्यो भने आज चाहिँ म यतातिर आएको छु। आज म यहाँ तल यो वालै वाल हुँदै उतासम्म जानेछु। अनि त्यही छ साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आज कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरा पक्कै पनि तपाईँहरूले टाइटलमा, थम्बनेलमा थोरै भए पनि हाइलाइट्समा हेरेर थाहा पाइसक्नुभयो होला। भिडियोलाई स्किप नगरी हेर्नुभयो भने केही न केही कुराहरू बुझ्नुहुनेछ हैन। आज रोमानियामा कति उमेरदेखि कति उमेर सम्मको चाहिँ एप्लाई गर्न सकिन्छ, आउन सकिन्छ भन्ने कुरा गर्दैछु साथीहरू, किनभने त्यही कुराहरू सोधिराख्नु भएको थियो मेरो भिडियोमा, कमेन्टमा हैन। त्यही छ, आज लखर लखर हिँडेरै भिडियो बनाउँछु भन्ने सोच गरिरहेको छु। हल्का नजारा यतातिर पनि हेर्नु होला साथीहरू है। ए पुरै छाता राख्न सुरु गरिसक्यो है। अब यो कोस्तान्ता ब्ल्याक सी साइडमा चाहिँ समर लाग्न सुरु भइसक्यो। अब जुनदेखि चाहिँ फुल समर लाग्छ साथीहरू है। जुनदेखि जुन, जुलाई, अगस्त 3 महिना चाहिँ मस्त फुल समर लाग्छ यतातिर। जम्मा 3 महिना समर लाग्छ, फुल समर है। त्यसपछि यो छाताहरू हटाएर थन्काएर राख्छ अनि होटलहरू पनि सब बन्द हुन्छ साथीहरू। त्यही छ, हावा डेन्जर चलिरहेछ। अब माइक त लगाएको छु, अब साउन्ड क्वालिटीमा कस्तो आउँछ भन्ने हो साथीहरू है। ए काम गर्ने साथीहरू पनि टन्नै छ, नेपाली दाजुभाइहरू पनि छ, श्रीलङ्कन साथीहरू पनि छ। म चाहिँ यहाँबाट तल गएर यहाँबाट उता उता जानेछु है त साथीहरू। मान्छे काम गरिरहेको ठाउँमा त के जानु होला होइन, मान्छे काम गरेको ठाउँमा के खोज्न जानु त होइन। ल ठिक छ साथीहरू, म चाहिँ यहाँबाट उतासम्म जानेछु। यस्तो छ नजारा साथीहरू। रोमानियामा भएको साथीहरूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने होइन, अब समर लाग्नलाई लगभग 15 दिन जस्तो मात्रै बाँकी छ है। जुनदेखि चाहिँ फुल समर लाग्छ। तपाईँहरू जो कोही पनि रोमानियाबाट यता समरमा होइन, समरमा यता ब्ल्याक सीमा आउने सोचमा होइन, स्विमिङ गर्ने सोचमा हुनुहुन्छ भने आउनु होला। यसो मिल्छ भने भेटघाट गरौँला होइन। छुट्टी त मिल्दैन होला, तैपनि यसो छुट्टी मिलेको बेलामा पर्यो भने यसो भेटघाट गरौँला नि होइन। त्यही भएर त्यही छ, एक न एकचोटि चाहिँ ब्ल्याक सी घुम्न आउनु होला साथीहरू, समुद्र है। यस्तो छ नजारा। यो यतातिर अघि छाता देखाइहाल्यो, छाता राख्न सुरु गरिसकेको छ। त्यही छ है गाइजहरू। अब धेरै कुरा नगरी कुराकानीतर्फ नै लागौँ होइन। कुराकानी सुरु गर्नुभन्दा अगाडि चाहिँ मेरो छोटो रिक्वेस्ट गरिहालौँ कि के हो जस्तो पनि लागिरहेछ। मेरो रिक्वेस्ट चाहिँ के हो भने साथीहरू, यदि तपाईँहरू जो कोही पनि मेरो च्यानलमा नयाँ साथीहरू भिजिट गर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जोडिनु होला। ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले रोमानियाको बारेमा डेली यस्तै यस्तै भिडियोहरू, एउटा न एउटा भिडियोहरू पब्लिस गरिरहेको हुन्छु। तपाईँहरू सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै आज डब्लुएल लामाले के खालको कस्तो खालको भिडियो चाहिँ पब्लिस गरेछ भनेर सुरुमा क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। त्यही छ साथीहरू, अब लागौँ कुराकानीतर्फ होइन। आजको कुरा चाहिँ त्यही हो, तपाईँहरूले कति उमेर सम्मको चाहिँ रोमानिया आउन पाइन्छ भन्ने सोधिराख्नु भएको थियो, एप्लाई गर्न मिल्छ भनेर सोधिराख्नु भएको थियो होइन। रोमानिया आउनको लागि, रोमानिया एप्लाई गर्नको लागि चाहिँ साथीहरू, धेरैजनाले यही विषयमा कमेन्ट गर्नुभएको थियो होइन। कतिपयले चाहिँ म चाहिँ भर्खर 20 वर्षको भइरहेछ, 19 वर्षको भइरहेछ, भिसा 19-20 वर्षको, 21 वर्षको चाहिँ भिसा लाग्ने चान्स कम हुन्छ अरे, के हो कुरो, साँचो हो कि भन्ने कुराहरू पनि सोधिराख्नु भएको थियो होइन। हो त्यही भएर आज यो भिडियोमा भन्दैछु। यहाँको रुल्स अनुसारमा चाहिँ कस्तो छ भने साथीहरू, 18 प्लस होइन अनि 45 सम्म क्या, 18 वर्षदेखि 45 वर्षसम्मको चाहिँ एप्लाई गर्न मिल्ने अनि यहाँ आउन काम गर्न मिल्ने भनेको छ होइन। किनभने यहीँको रुल्स अनुसारमै यहीँको बच्चाहरू पनि 18 प्लसदेखि चाहिँ काम गर्न मिल्ने होइन, 18 वर्षदेखि मुनिकोलाई मात्रै कानुन लाग्ने हो कि। 18 वर्ष प्लस भइसकेपछि त उनीहरू जे गर्न पनि पाइने क्या, जस्तै अब बिहे गर्न नि पाइयो होइन, काम गर्न नि पाइयो, जे गर्न नि पाइयो। हो त्यही भएर चाहिँ यहाँको रुल्सले चाहिँ त्यही भनेको छ साथीहरू। हामी पनि बाहिरको वर्करहरू पनि 18 वर्षदेखि माथि, 19 वर्ष, जस्तै 19 वर्ष, 20 वर्ष, 21 वर्षदेखि माथिको चाहिँ हामी रोमानियाको लागि एप्लाई गर्न सकिने, आउन सकिने, काम गर्न पाइने भन्ने कुराहरू छ होइन। हो, त्यही भएर तपाईँहरू पनि राम्रोसँग बुझेर आउनु होला। रोमानिया आउने सोचमा, प्लानमा होइन, हुनुहुन्छ भने चाहिँ राम्रोसँग बुझेर एप्लाई गर्नु होला। अनि 45 वर्षसम्मको भनेको छ होइन। अब 45 वर्ष हुन त 45 वर्षभन्दा माथिको पनि आइरहेछ आउन चाहिँ। कतिपय मान्छेहरू त इन्डिभिजुअल पनि आइरहेको हुन्छ होइन। अब इन्डिभिजुअल आउनेहरू चाहिँ अब कुनै त 50 क्रस भएको मान्छेहरू पनि आइरहेछ। त्यो चाहिँ भनेको अब उनीहरू चाहिँ इन्डिभिजुअल आएको हुन्छ क्या, अब व्यक्ति मार्फत होइन, अब व्यक्तिगत नै आएको हुन्छ कि उनीहरू चाहिँ इन्डिभिजुअल पनि आइरहेछ मान्छेहरू। तर इन्डिभिजुअल आएको मान्छेहरूले चाहिँ धेरै दुःख पाउँछ क्या। म पनि त इन्डिभिजुअल आएको हो होइन, म इन्डिभिजुअल आएर मैले पनि धेरै दुःख पाएको हो। बरु तपाईँहरूको लागि म के भन्न चाहन्छु भने तपाईँहरू आउने नै हो भने मेन पावरबाटै एप्लाई गरेर आउनु होला, इन्डिभिजुअल सकेसम्म नआउनु होला होइन। इन्डिभिजुअल आउने साथीहरूको लागि न त कम्पनी फिक्स हुन्छ, न त काम फिक्स हुन्छ होइन। अनि जस्तो काम पाए त्यस्तै गर्नु पर्यो होइन। अब गाह्रो गाह्रो कामहरू लाउँछ। अब गाह्रो काम भएपछि कोही मान्छे टिक्दैन त्यो कम्पनीमा हो, त्यस्तो त्यस्तो कम्पनीमा लगेर काम लाउँछ क्या हो। त्यस्तो भएपछि झन् धेरै गाह्रो हुन्छ, झन् तनाव हुन्छ साथीहरू है, दुःख हुन्छ, गाह्रो हुन्छ। अब खाना बस्न स्यालेरी पनि टाइममा हुँदैन है, भने जस्तो हुँदैन। त्यही भएर चाहिँ सकेसम्म इन्डिभिजुअल नआउनु होला, सकेसम्म एप्लाई गरेर आउनु होला भन्न चाहन्छु होइन। किनभने तपाईँहरू आउने नै हो भने त 19 वर्ष 20 वर्षदेखिको त एप्लाई गरेर मजाले आउन सक्नुहुन्छ होइन। अनि 45 क्रस नभएको हुन त अब 45-46 वर्षको पनि आउन त आइरहेको छ, एप्लाई गरेर आइराख्नु भएको छ होइन। त्यो भन्ने कुरा चाहिँ मेन पावरमा अफिसमै कुरा गरेर राम्रोसँग फिक्स गरेर मात्रै एप्लाई गरेर आउनु होला। किनभने फेरि तपाईँको फोकटमा टाइम मात्रै वेस्ट हुन्छ होइन। अब 45 वर्ष क्रस भएकोहरू त दिल्ली एमबिसीबाट भिसा दिन्छ कि दिँदैन त्यो कुरा पनि राम्रोसँग बुझेर आउनु होला। मेरो चाहिँ जङ्सन ऊ यहाँ माथि हो साथीहरू, हिजो अस्ति बस्ने ठाउँ। म चाहिँ अझ यताबाट हिँड्दै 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 आएको हो। त्यही छ, अझ पनि मेरो जङ्सनमा कोही छैन रहेछ। मै हो त्यहाँ बस्ने। आज चाहिँ म त्यहाँ नबस्ने, यता हिँड्ने भनेर आएको छु। त्यही हो है गाइजहरू। धेरै कुरा पनि के गर्नु होला है, धेरै कुरा गरेर पनि अब भन्ने कुरा त्यही हो। तपाईँहरू जो कोही पनि एप्लाई गर्ने सोचमा प्लानमा हुनुहुन्छ भने चाहिँ 18 वर्षको माथि, 45 वर्षदेखि मुनिको चाहिँ मजाले एप्लाई गरेर आउन सक्नुहुन्छ। अनि एप्लाई गर्ने बेलामा चाहिँ आफ्नो जुन मेन पावरबाट एप्लाई गर्नुहुन्छ त्यो मेन पावरबाट चाहिँ राम्रोसँग सल्लाह गरेर होइन, अब कुन कम्पनीमा आउँदैछ, कुन कम्पनीमा कस्तो डिमान्ड छ होइन, त्यो कम्पनीमा तपाईँ हामीले पाउने फेसिलिटीहरू के छ, फेसिलिटी राम्रो छ कि छैन, बेसिक स्यालेरी, ड्युटी our होइन, खाना बस्न अकोमोडेसनहरू, अनि मेन इम्पोर्टेन्ट भनेको टिआरसी कार्ड हो। टिआरसी कार्ड बनाइदिन्छ कि दिँदैन, त्यो कुराहरू चाहिँ राम्रोसँग बुझेर आउनु होला है साथीहरू। त्यही छ, यस्तो छ यतातिरको नजारा। तपाईँहरू कतिपय अब आए पनि यता कोस्तान्तातिर पनि आउनुहुन्छ होला। मेरो भिडियो हेरेर कोस्तान्तातिर आउने को को हुनुहुन्छ, खबर गर्नु होला होइन। यसो मिल्यो भने भेटघाट पनि गरौँला। त्यही छ साथीहरू, आजको लागि यति भन्दै छुट्टिन्छु है। धेरै कुरा पनि गरेर फाइदै छैन। त्यही छ, अझै पनि नबुझेको नजानेको सोध्न चाहेको कुराहरू छ भने टक्क लगाएर कमेन्ट चाहिँ गर्नु होला। त्यही तपाईँहरूको कमेन्टको आधारमा फेरि नेक्स्ट भिडियो ल्याउने छु है। यो भिडियो पनि तपाईँहरूकै कमेन्टको आधारमा बनाएको हो नि त मैले। तपाईँहरूले नै अब कति उमेर सम्मको चाहिँ आउन पाइन्छ, एप्लाई गर्न सकिन्छ भन्ने कुराहरू सोधेको भएर आज यो भिडियो बनाएँ। पक्कै पनि भिडियो कन्टिन्यू स्किप नगरी हेर्नुभयो भने केही न केही कुराहरू बुझ्नुभयो होला भन्ने आशा गर्दै आजको लागि छुट्टिन्छु। फेरि भेटौँला भोलिको भ्लगमा है त। बाई बाई साथीहरू।